हिन्दूहरूको महान चाड भनेर दशै आएको छ र आफ्नो आँगनमा भएको खोपीको देउतालाई बलि चढाएर त्यसको रगत तितेपातीको मुन्टाले आफ्नो घरको मूल ढोकाको चौकसमा छर्कने अथवा हातको पन्जा रगतमा डुबाएर घरको चौकसमा छाप लगाउने अथवा चामल रगतमा भिजाएर टिका लाउने चलन देखिएको छ। त्यो चलन छ भनौँ न, जुन मार हानेको रगतको। र बाइबलमा हेर्ने हो भने प्रस्थानको पुस्तक 12:22-23 मा एउटा निस्तार चाडको स्थापना भनिएको छ। त्यहाँ निस्तार चाडको स्थापना भन्ने शीर्षक छ। त्यहाँ हेर्ने हो भने त्यहाँ पनि बलि चढाएर हिसपको मुन्टा भनेको चाहिँ, हिसप भन्ने चाहिँ एउटा बिरुवा, तितेपाती र घुर्मिस जस्तो बिरुवा आउँदो रहेछ। त्यो हिसपको मुन्टाले त्यो रगतमा चोबेर, मुन्टा रगतमा चोबेर मूल ढोकाको चौकसमा छर्किने चलन छ, थियो। मोसाको पालामा स्थापना भएको यो कुरा हो। यसको फाल्टै एउटा अर्थ, फाल्टै एउटा इतिहास छ। यतिखेर यो सबै इतिहास बताउन सकिँदैन। र यो त्यहाँ कहीँ कहीँ हातको पन्जा पनि लगाइन्थ्यो र रगतमा चोबेर हातको पन्जा अथवा त्यहाँ चाहिँ त्यो हिसपको मुन्टाले चाहिँ त्यो घरको चौकसमा छर्किन्थ्यो। र यसरी यो एउटा विधि अब संयोग हो कि विडम्बना हो कि अब यो बाइबलको नक्कल हो कि के भएर चाहिँ यसरी ठ्याक्कै मिल्न गएको छ, तपाईँहरू के भन्नुहुन्छ?